Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्ता र पार्टीभित्र असीमित शक्ति अभ्यास गर्न पाएर पनि पछिल्ला दिनमा एक्लिँदै गएका प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले चलाएको निर्णायक अस्त्र नै उनको रक्षात्मक बनेको छ। विपक्षी खेमा त के, उनकै वरिपरिकाहरूले समेत नचिताएको त्यो अस्त्र थियो नेकपा उपाध्यक्षमा वामदेव गौतमको नाम प्रस्ताव। सम्भवतः पाठकको हातमा नेपाल पुग्ने बेलासम्म यो सहित अन्य केही निर्णयहरू सार्वजनिक हुन सक्नेछन्, जसले ओलीको हात माथि रहेको देखाउँछ। त्यसो त यी निर्णय ओलीले स्वेच्छाले गरेको भन्ने होइन। पार्टीभित्रको निरन्तरको किचलो अन्त्य गर्ने विकल्पका रूपमा सारेका रणनीतिक प्रस्तावले ओलीको चातुर्य पुष्टि गर्छन्। 31 साउनको नेकपा सचिवालय बैठकमा पार्टी विधानमै नभएको उपाध्यक्ष पदमा गौतमलाई सिफारिस गरिनु उनको युटर्न मानिएको छ। 9 दिने सिङ्गापुर उपचार भ्रमणबाट फर्किँदा ओलीलाई स्वागत गर्न विमानस्थलसम्मै पुगेका थिए गौतम। नेकपा पछिल्लो दिनमा देखा परेका वैचारिक मतभेदमा आफूलाई ओलीको लाइनतिर देखाउने गरी लेखिएका उनका दुई लेख पनि साउन दोस्रो साता प्रकाशित भए। ईश्वर पोखरेल र रामबहादुर थापा बादल मात्र साथमा हुँदा ओली सचिवालयमा कमजोर बनिसकेका थिए, तर पछिल्लो रणनीतिक कदमसँगै विभाग गठनसम्म आइपुग्दा ओलीकै हात माथि परेको छ। 1.5 वर्षअघि संसदीय चुनावमा पराजयसँगै क्रमशः किनाराकृत गौतम अध्यक्ष ओलीसँग निरन्तर असन्तुष्ट थिए। अघिल्लो हिउँदमा ओली युरोप भ्रमणमा छँदा झम्सी खेलमा शीर्षस्थ नेताहरू जुटाएर चरम आक्रोश समेत पोख्न भ्याएका थिए उनले। पार्टी संगठन विभाग प्रमुख बनाउन ओली सकारात्मक भएदेखि नै ओली गौतम नजिकिएका थिए। एकीकृत पार्टीभित्र आफूलाई जिम्मेवारी विहीन राखिएको भन्दै गुनासो गर्दै आएका गौतमले अकस्मात दुई पटक एकैसाथ हात पारेपछि ओलीप्रति नरम नीति लिएका छन्। गौतमलाई महत्त्वपूर्ण जिम्मेवारी सुम्पिएर ओलीले आफू विरुद्ध भइरहेका अन्तरपार्टी घेराबन्दी तोडेका छन्। आफ्नो उत्तराधिकारीकै तहमा गौतमलाई स्थापित गराएर उनले नेपाल र प्रचण्ड समूहको हतियार उनीहरू विरुद्ध नै चलाउने रणनीति लिएको पनि देखिँदैछ। ओली पार्टी सचिवालय स्थायी र केन्द्रीय कमिटीमा अल्पमतमा परिसकेका थिए, तर पछिल्लो निर्णयले बलियो भएका छन्। विश्लेषक श्याम श्रेष्ठ भन्छन्, भागबण्डाको राजनीतिले सङ्कट टार्ने होइन, सार्ने हो। अहिलेलाई ओलीको सङ्कट टरेको देखिन्छ। स्थायी कमिटी बैठक 29 मङ्सिर 14 पुस 2075मा गौतमले अध्यक्षद्वयको प्रतिवेदनमाथि पूरक प्रस्ताव अघि सारेर पार्टी र सरकार विरुद्ध व्यापक असन्तुष्टि पोखेका थिए। दुई अध्यक्षमध्ये एकले सरकार र अर्कोले पार्टी हेरेर प्रभावशाली हुने उनको प्रस्तावमा त्यति बेला प्रचण्ड र नेपाल समूह मौन जस्तै देखिए भने ओली समूहले विवाद गर्यो, प्रतिवाद गर्यो। त्यसपछि दुई नेताबीचको सम्बन्ध चिसिएको थियो। गौतमलाई उपनिर्वाचन मार्फत सङ्घीय संसदमा ल्याउने आश्वासन अध्यक्ष दुवै ओली र प्रचण्ड दुवैले दिएका थिए। डोल्पादेखि काठमाडौँसम्म चर्चा गरियो। निर्वाचन सांसद रामवीर मानन्धर गौतमका लागि राजीनामा गर्न तयार भए पनि तर त्यो सहमति अर्का अध्यक्ष प्रचण्ड निवासमा भएकाले ओलीले बेवास्ता गरिदिए। त्यसले ओली गौतम सम्बन्ध झनै टाढियो। गौतमका पछिल्ला आलेखलाई पूर्व एमाले अँगाल्दै आएको जनताको बहुदलीय जनवादको पक्ष पोषणका रूपमा लिएको छ। त्यसले ओलीलाई गौतमप्रति भरोसा जागेको हुन सक्छ। याद रहोस्, 2054मा एमाले फुटेर आफ्नै नेतृत्वमा माले बनाउँदा समेत गौतम जब जमै थिए, जबकि उनका सहयात्री नेता सीपी मैनाली भने त्यस बेलादेखि नै आज पर्यन्त नौलो जनवादमै छन्। बालुवाटारमा दुई नेताबीच 28 साउनको डिनर बैठकले आपसी असमझदारी हटाउन मद्दत पुर्याएको थियो। गौतम उपनिर्वाचन उठ्ने प्रस्तावको विरोध गर्दा ईश्वर पोखरेलसँगै पनि उनको सम्बन्ध सुध्रिएको छ। पछिल्लो बैठकमा दुवैले एक अर्कालाई सघाएको देखिन्छ। सचिवालय सदस्य पोखरेल पार्टीले आवश्यकताका आधारमा उपाध्यक्ष पदको प्रस्ताव गरिएको बताउँछन्। भन्छन्, वामदेव कमरेड हिजो पनि वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, त्यसैले उहाँलाई सिफारिस गरिएको छ। भर्खरै पर्यटन मन्त्री योगेश भट्टराईको नियुक्ति र गौतमलाई मागेकै विभाग तथा जिम्मेवारी दिएर ओलीले पार्टीभित्र रहेको सानो तर प्रभावशाली पूर्व एमाले समूहलाई सम्बोधन गरेका छन्।
सो समूह एमालेको नवौं महाधिवेशनमा ओली र नेपाल समूह भाँडिएको थियो। छिट्टै कार्यवाहक अध्यक्ष पाउने आशासहित गौतमले दरिलो साथ दिँदा भट्टराई जस्ता युवा नेताहरू भने नेपाल समूहबाट चुनाव लडेका थिए। एकपछि अर्को अवसर सिर्जना गर्दै गए बापत ओली गौतमले विगतमा लगाएको गुण तिर्न र सधैँको किचकिच अन्त्य गर्न चाहन्छन् भन्ने देखाउँछ। अध्यक्ष प्रचण्डसहित पूर्व माओवादीको समूह पार्टी स्कुल विभागमा सचिवालय सदस्य ईश्वर पोखरेललाई ल्याउन चाहँदैनथ्यो। सके नारायण काजी श्रेष्ठ नभए अध्यक्ष द्वयले नै विभाग राख्ने योजना थियो, तर स्कुल विभाग पोखरेलले नै पाएका छन्। आफैसँग पटक पटक प्रत्यक्ष अप्रत्यक्ष वाद विवादमा उत्रिएका पोखरेललाई मागेकै पद दिन प्रचण्ड एकाएक राजी हुनुको अन्तरे रोचक देखिन्छ। आफ्नै विरुद्ध फेसबुक रङ्गाएको भन्दै कारबाहीको प्रस्ताव गरिएका केन्द्रीय सदस्य सूर्य थापालाई प्रचण्डले नै भेटेर प्रचार उपप्रमुखको अफर गर्नु पनि त्यसको अर्को कडी हो। अध्यक्ष प्रचण्डले पूर्व एमाले भित्रका उपगुटसँग दूरी घटाउन चाहन्छन् भने यी लगायत पछिका क्रियाकलापले देखाउँछ। ओलीले अर्का अध्यक्ष प्रचण्डलाई पार्टीको कार्यकारी अधिकार तथा भावी नेतृत्वको आश्वासन दिएर आफू निकट नेताहरूको व्यवस्थापन गरेको नेकपा उच्च स्रोतको दावी छ। ओली सिंगापुरबाट फर्किन साथ प्रचण्डले आफू विरुद्ध केन्द्रीय सदस्य सूर्य थापाले सामाजिक सञ्जालमा जथाभावी लेखेको भन्दै सोधेका थिए, यो कसको आडमा भइरहेको छ? विगतमा वाइसेल हुँदै एकीकृत पार्टी युवा सङ्घमा नेतृत्व पाएका रामप्रसाद सापकोटा दीपशिखाले थापामाथि कारबाहीको माग गरेका थिए। प्रधानमन्त्री ओलीले ऊर्जा मन्त्री पोखरेललाई बालुवाटार बोलाएर थापाको छलफल गरेपछि फोन गरेर प्रचण्डलाई आश्वस्त पारेका थिए। ओलीले पार्टीका नेताहरूबीच दूरी बढाउन लाभदायक नहुने सल्लाह दिएपछि प्रचण्ड मत्थर भएका थिए। विभागमा जिम्मेवारी दिनुअघि प्रचण्डले थापालाई पनि भेटेका थिए। आफ्नो हात माथि पार्न ओलीले लामै मेहनत गरेको देखिन्छ। पार्टी एकतापछि पूर्व एमालेका वरिष्ठ नेतासँग सामूहिक बस्ने छाडेका उनले यसपटक बारम्बार त्यस्ता बैठक डाके। आफ्नै निवासमा रमाएका भन्दै आलोचना भइरहेका बेला पछिल्लो साता उनले आफ्ना आलोचक मानिएका घनश्याम भूषाल, योगेश भट्टराई लगायतका नेताहरूसँग घण्टौं छलफलमा केन्द्रित गरे। आफूसँग कुनै सरसल्लाह नगरेको दुखसो गर्दै आएका झलनाथ खनाल, वामदेव गौतम, माधव नेपालसँग पनि लामालाम भालाकुसारी गरे। त्यसले पूर्व एमालेमा ओली सहमतिमै अघि बढ्न खोजेको सन्देश गयो भने पूर्व माओवादी समूहलाई चुनौती बन्यो। पूर्व माओवादी र पूर्व एमाले प्रतिष्ठाको विषय बनाएको स्कुल विभागमा सुरुमा ओली मात्र पोखरेलको पक्षमा थिए, तर लम्बाएर, थन्काएर र बाध्य पारेर निर्णय गर्यो। बैठकमा कोही नबोल्ने स्थिति उनले तयार पारेका छन्। सचिवालय बैठकमा ओली प्रचण्डको एउटै स्वर र प्रस्ताव आउनु, वरिष्ठ नेता झलनाथ खनालले आफ्नो वरीयताको विषय उठाउनु र नेता गौतमलाई संगठन विभागसँगै उपाध्यक्षको प्रस्ताव गरिनुले अर्का वरिष्ठ नेता माधव कुमार नेपाललाई झस्काइदिएको छ। सरप्राइज नै हुने गरी आएको प्रस्तावले वरिष्ठ नेता नेपाललाई अलग्याउन खोजेको देखिन्छ। नेपाल पछि एक स्थायी कमिटी सदस्य भन्छन्, पार्टीमा सन्तुलन ल्याउने मनसाय हो भने ठिकै हो, नियोजित हो भने चाहिँ यसले समस्या समाधान हुनुको साटो उन्तै अन्तरपार्टी सङ्घर्ष झन् चर्किन सक्छ। ओलीले अब केन्द्रीय र स्थायी कमिटीमा बैठक डाक्न ठानिएको छ। विश्लेषक श्रेष्ठको बुझाइमा त्यसले पार्टीको सङ्गठनको कामलाई गति दिन भूमिका खेल्न सक्नेछ, तर किचलो नै शान्त भई नसक्ला भनेर अहिले ठोकुवा गर्न सकिँदैन। नेतृत्वको कार्यशैली फेरि पनि मुख्य हुनेछ, श्रेष्ठ भन्छन्। जेठ 2075मा पार्टी एकता भएपछि नेकपाको केन्द्रीय कमिटी एक पटक र स्थायी कमिटी दुई पटक मात्र बस्न सकेको छ। नेकपा स्थायी कमिटी सदस्य राम कार्की विचारधारामा बहस नगरेरै गुट उपगुटको लाभ हानिलाई मात्र ध्यान दिँदा पार्टी ढिलो चाँडो विखण्डनतिर जाने टिप्पणी गर्छन्। वैचारिक बहस छैन, कार्यदिशामाथि बहस हुँदैन। पद बाँडफाँडको सन्तुलनले मात्र पार्टी एकतालाई बचाइराख्न सक्दैन, उनी भन्छन्। लाभ हानिका आधारमा हुने गुट हेरफेरले देश र पार्टी दुवैलाई फाइदा गर्दैन। पछिल्लो समयमा प्रचण्ड र ओलीले गरेको नेपालको वरीयता घटाउने योजनाले यति बेला नेपाल बिच्किएका छन्। उनले ओलीलाई एक पद एक व्यक्तिको नारालाई अघि सारेका छन्।